नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। चेकबाट रकम भुक्तानी तत्काल हुने गरी आरटीजीएस प्रणाली लागू। २ लाख भन्दा माथिको भुक्तानीका लागि चेक काट्न नपर्ने। पछिल्लो ३ वर्षमा ३७५ मेगावाट विद्युत उत्पादन, 10 वर्षमा १५,००० मेगावाट उत्पादन गर्ने लक्ष्य चुनौतीपूर्ण। नेपाली धागोबाट उत्पादन हुने कपडाको बारेमा जानकारी दिन कपडा मेला गरिदै चाडपर्वलाई लक्षित गरी कपडा र धागोमा ५०% छुट। भारत र चीनबाट आयात गरिएको स्याउको कार्टुनमा प्याकिङ गर्दा जुम्लाको स्याउले बजार पाएन, जुम्ली स्याउलाई ब्राण्ड बनाउन किसानको माग। र शेयर बजारमा परिसूचक नेप्से दोहोरो अंकले घट्यो, सम्पत्ति सुद्धिकरणको नयाँ निर्देशिकाको प्रभाव। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। नेपाल राष्ट्र बैंकले २ लाख भन्दा माथिको रकमका लागि चेक काट्नु नपर्ने व्यवस्था गरेको छ। आइतबारदेखि रियल टाइम ग्रस सेटलमेन्ट आरटीजीएस प्रणाली लागू गरेपछि ग्राहकले उक्त सुविधा पाउने भएका हुन्। भदौ २५ गतेदेखि नै यो प्रणाली मार्फत कारोबार सुरु गरिए पनि राष्ट्र बैंकले आइतबार मात्र औपचारिक रूपमा सुरुवात गरेको हो। चेक क्लियरिङमा हुने ढिलाइलाई अन्त्य गर्न राष्ट्र बैंकले यो प्रणाली लागू गरेको हो। यो प्रणाली लागू भएपछि कारोबार भएको वास्तविक समयमै चेक मार्फत जम्मा भएको रकम तुरुन्त खातामा आउनेछ। यसअघि चेकको रकम जम्मा हुन 24 घण्टासम्म लाग्ने गरेको थियो। २ लाख भन्दा माथिको कारोबारका लागि चेकको सट्टामा एक फारम भर्नुपर्ने व्यवस्था भने गरेको छ। यस्तो फारम भुक्तानीकर्ताले आफ्नै कार्यालय वा घरमा भरेर पाउने व्यक्तिलाई दिन सक्ने व्यवस्था राष्ट्र बैंकले गरेको छ। आइतबार भएको कार्यक्रममा राष्ट्र बैंकले पहिलो चरणमा रियल टाइम सेटलमेन्ट सम्बन्धी यो व्यवस्था क वर्गका वाणिज्य बैंक मार्फत कार्यान्वयन गरेको जनाएको छ। विकास बैंक र फाइनेन्स कम्पनीले भने अहिलेका लागि वाणिज्य बैंक मार्फत नै कारोबार गर्न सक्नेछन्। ३ वर्षको अवधिमा नेपालमा ३७५ मेगावाट विद्युत उत्पादन भएको छ। यो उपलब्धि नेपाल विद्युत प्राधिकरण र निजी क्षेत्रको हो। तर 10 वर्षमा १५,००० मेगावाट विद्युत उत्पादन गर्ने सरकारको लक्ष्य प्राप्ति गर्न भने प्राधिकरण सामु चुनौती देखिएको छ। एक रिपोर्ट।
कुलमानले प्राधिकरणको जिम्मेवारी सम्हालेको 3 वर्ष पूरा भएको छ। पहिलो कार्यकालमै 18 घण्टा लामो लोडसेडिङलाई अन्त्य गरेका कुलमान एकाएक आम नेपालीमा भरोसाका पात्र बन्नुभयो। आर्थिक वर्ष 2072-73 मा 8 अर्ब 89 करोड रुपैयाँ घाटामा गएको प्राधिकरणलाई निरन्तर नाफामा पुर्याएका कुलमानले विद्युतीय प्रणालीमा गरेको सुधारले मुलुकलाई आर्थिक रूपान्तरणको बाटोमा डोर्याएको छ। कुन आर्थिक वर्षमा कति नाफा? आर्थिक वर्ष 2072-73 रु 8 अर्ब 89 करोड घाटामा, आम्दानी 35 अर्ब 7 करोड, सञ्चित नोक्सानी रु 34 अर्ब 61 करोड। आर्थिक वर्ष 2073-74 नाफा रु 1 अर्ब 47 करोड, आम्दानी रु 51 अर्ब 70 करोड, सञ्चित नोक्सानी रु 28 अर्ब 17 करोड। आर्थिक वर्ष 2074-75 नाफा रु 2 अर्ब 85 करोड, आम्दानी रु 61 अर्ब 97 करोड, सञ्चित नोक्सानी रु 25 अर्ब 59 करोड। आर्थिक वर्ष 2075-76 नाफा रु 7 अर्ब 20 करोड, आम्दानी रु 73 अर्ब 46 करोड, सञ्चित नोक्सानी रु 15 अर्ब 22 करोड।
3 वर्षको अवधिमा प्राविधिक र गैर प्राविधिक चुहावट घटाउन, अधिकतम ग्राहकसम्म पहुँच बढाउन, वित्तीय खर्च घटाउन, राजस्व बढाउन, प्रसारण तथा वितरण लाइन र सबस्टेसन विस्तार गर्न, संस्थागत सुशासनमा सुधार गर्दै नाफा कमाउनमा प्राधिकरणले ठूलो सफलता हात पारेको छ।
कुलमानले 3 वर्षको अवधिमा प्राधिकरणभित्र र बाहिर थुप्रै काम गर्नुभयो। मुलुकबाट लोडसेडिङको अन्त्य भए पनि चुहावट घटेर प्राधिकरण नाफामा गयो। पछिल्लो समयमा रुग्ण आयोजना निर्माणमा चासो पनि देखा पर्यो। रुग्ण अवस्थामा रहेका चमेलिया, त्रिशुली 3 र कुलेखानी तेस्रो कुलमानकै कारण सम्पन्न भइसकेका छन्। 3 वर्षमा कति जलविद्युत आयोजना? चमेलिया 30 मेगावाट निर्माण सम्पन्न, त्रिशुली 3 60 मेगावाट निर्माण सम्पन्न, कुलेखानी तेस्रो 14 मेगावाट निर्माण सम्पन्न, तनहुँ 140 मेगावाट निर्माणाधीन, राउघाट 40 मेगावाट निर्माणाधीन, माथिल्लो त्रिशुली 3B 37 मेगावाट निर्माणाधीन, माथिल्लो तामाकोशी 456 मेगावाट निर्माणाधीन, रसुवागढी 111 मेगावाट निर्माणाधीन, मध्य भोटेकोशी 102 मेगावाट निर्माणाधीन, सान्जेन माथिल्लो सान्जेन 57.3 मेगावाट निर्माणाधीन।
विभिन्न कारणले रुग्ण बनेको जलविद्युत उत्पादन, प्रसारण र वितरणका आयोजनाहरू निर्माण सम्पन्न भएका छन्।
3 वर्षको अवधिमा मुलुकभर जलविद्युत आयोजना निर्माणसँगै प्रसारण लाइन र सबस्टेसन निर्माणले पनि व्यापकता पाएको प्राधिकरणको निष्कर्ष छ। अब कुलमानको कार्यावधि 1 वर्ष मात्रै बाँकी छ। अब 1 वर्षमा आन्तरिक विद्युत उत्पादन दरलाई उच्च बनाउनु पर्ने बाध्यता पनि छ। 10 वर्षमा 15,000 मेगावाटको लक्ष्यलाई सफल पार्न पनि कुलमानको आगामी 1 वर्ष महत्त्वपूर्ण मानिएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
आगामी बिहिबारदेखि भृकुटी मण्डपमा नेपाली कपडा मेला सुरु हुने भएको छ। नेपाल धागो उत्पादक सङ्घले नेपाली धागो तथा टेक्सटाइल एक्सपो 2019 को आयोजना गर्न लागेको हो। मेलामा नेपाली धागो मार्फत उत्पादित विश्वस्तरीय गुणस्तरीय कपडा, होजियारी, तयारी पोसाकहरू सस्तो मूल्यमा पाउन सकिने आयोजकले जनाएको छ। सर्वसाधारणलाई नेपाली उत्पादन विश्वस्तरीय रहेको प्रमाण देखाउन मेलाको आयोजना गरिएको हो। धागो र टेक्सटाइल मेलाले नेपालको धागो र नेपालमा उत्पादन भएको कपडाको गुणस्तर र ब्रान्डको बारेमा जानकारी दिने आयोजकको दावी छ।
यो मेलामा चाहिँ यो रेटहरू एकदमै नेपाली प्रडक्ट कस्तो छ र त्यसको मोल कति छ, त्यो मोल भनेको बजारमा अहिले किन्दाखेरि त्योभन्दा त आधीभन्दा पनि कम मोलमा चाहिँ त्यहाँ उपलब्ध हुनेछ र त्यसले चाहिँ नेपाली कपडाको, नेपाली गार्मेन्ट, नेपाली कपडाको चिनारीको सँगसँगै त्यसको मोल कति छ र एकदम सस्तो मोलमा, एकदमै अफोर्डेबल प्राइसमा चाहिँ सबैले किन्न पाउनेछन्।
मेलामा दशैंलाई लक्षित गरी कपडा र धागोमा 50% छुट दिने भएको छ। नेपालमै उत्पादन भएको धागो अहिले टर्की, खाडी मुलुक, अमेरिका, भारत, बङ्गलादेशमा निर्यात हुँदै आएको छ। अहिले नेपाली कपडा उद्योगमा अत्याधुनिक प्रविधि प्रयोग गरिए पनि सोचे जस्तो उत्पादन नभएको कपडा उद्योग सङ्घको दावी छ। मेलामा 74वटा स्टल रहने सङ्घले जनाएको छ। प्राइम कमर्सियल बैंकले कन्काई विकास बैंकलाई प्राप्ति गरेपछि एकीकृत कारोबार सुरु गरेको छ। आइतबार कार्यक्रम गरी बैंकका अध्यक्ष राजेन्द्र दास श्रेष्ठले एकीकृत कारोबार शुभारम्भ गर्नुभएको हो। बैंकले विभिन्न वित्तीय संस्थाहरूलाई मर्जर प्राप्ति समेत गरी आफ्नो पुँजी बढाउने योजना अनुसार नै कन्काईलाई प्राप्ति गरेको जनाएको छ। यी दुई बैंकहरूको प्राप्तिपछि बैंकको चुक्ता पुँजी 9 अर्ब 68 करोड रुपियाँ पुगेको छ। त्यस्तै निक्षेप 88 अर्ब 3 करोड रुपियाँ र कर्जा लगानी 80 अर्ब 28 करोड रुपियाँ रहेको बैंकले जनाएको छ। प्राप्तिपछि बैंकको कुल शाखा सञ्जाल 95 पुगेको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल राष्ट्र बैंकले भदौ 31 गतेदेखि जारी गर्ने गरी 12 अर्ब 23 करोड रुपियाँ बराबरको ट्रेजरी बिल बिक्री गर्ने भएको छ। ट्रेजरी बिलमा लगानी गर्न इच्छुक बैंक तथा वित्तीय संस्थाले भदौ 30 गते दिउँसो 3 बजेभित्र आवेदन दिनुपर्ने राष्ट्र बैंकले जनाएको छ। बैंकले 91 दिन अवधिको 8 अर्ब 23 करोड रुपियाँ, 182 दिन अवधिको 2 अर्ब रुपियाँ र 364 दिन अवधिको 2 अर्ब रुपियाँको बिल बिक्री गर्न लागेको हो। राष्ट्र बैंकले ट्रेजरी बिल नयाँ नभएर पुरानैलाई नवीकरण गर्न लागेको हो। 91 दिनको ट्रेजरी बिल आगामी पुस 1 गते परिपक्व हुनेछ भने 182 दिन अवधिको बिल चैत 4 गते र 364 दिन अवधिको बिल 2077 भदौ 30 गते परिपक्व हुनेछ। राष्ट्र बैंकले सरकारलाई रकमको आवश्यकता परेको बेला र बैंकमा अधिक तरलता भएको बेला ट्रेजरी बिल मार्फत वित्तीय प्रणालीबाट रकम तान्ने गर्छ। जुम्लामा उत्पादन भएको स्याउ भारत र चीनबाट ल्याइएका स्याउका पुराना कार्टुनमा प्याकिङ गरेर बजार पठाइने गरेको खुलासा भएको छ, जसले गर्दा बजारमा जुम्लाको स्याउ हो या होइन भनेर छुट्याउन गाह्रो परेको उपभोक्ताहरूको गुनासो रहेको छ। त्यसैले किसानहरूले सरकारले जुम्ली स्याउको ब्रान्ड बनाउन सहयोग गर्नुपर्ने माग गरेका छन्। एक रिपोर्ट। जुम्लाको अर्गानिक मिठो र पोसिलो स्याउ खरिद गर्ने व्यापारीहरूले भारत र चीनबाट स्याउ ल्याइएका पुराना कार्टुनमा प्याकिङ गरेर देशका विभिन्न सहरमा पठाउने गरेका छन्, जसले गर्दा जुम्लाको स्याउ चिन्न नसकिने भएको छ। जुम्लाको स्याउ मन पराउने ग्राहकहरूलाई समेत समस्या परेको छ। जुम्लाकै स्याउ भए पनि बजारमा विश्वास नहुने गरी प्याकिङ गर्दा स्याउले राम्रो मूल्य र बजार समेत पाउन सकेको छैन। किसानहरूले जुम्लाको स्याउ राखिएका कार्टुन बक्समा जुम्लाकै पहिचान झल्किने नाम र लोगो हुनुपर्ने बताउँछन्, तर अहिले व्यापारीहरूले China apple, Himachal apple, काश्मीर एप्पल लगायतका विदेशी ब्रान्डको प्रिन्ट गरिएका कार्टुनमा स्याउ प्याकिङ गरी जुम्लाको स्याउ पठाउनाले जुम्ली स्याउले बजारमा आफ्नो पहिचान अझै बनाउन सकिरहेको छैन। पुराना कार्टुनमा जथाभावी प्याकिङ गर्नाले जुम्लादेखि सुर्खेत र नेपालगञ्जसम्म पुर्याउँदा स्याउमा दाग लाग्ने र कुहिने सम्भावना पनि हुन्छ। किसानहरूले व्यापारीहरूले जुम्लाको स्याउको नाम र लोगो सहितको कार्टुन बक्स बनाउन नचाहने भएकाले पनि समस्या आएको बताउँछन्।
जुम्लाको स्याउ चिन्नलाई यहाँको स्थानीय तहले अथवा प्रदेश सरकारले, स्थानीय सरकारले कसले हुन्छ, कसरी हुन्छ, जसरी पनि जुम्लाको आफ्नै ब्रान्ड बनाएका कार्टुनहरू बनाएर त्यसमा प्याक गर्यो भने राम्रोसँग जुम्लाकै स्याउ रहेछ भन्ने कुरो सबैले चिन्छ। भर्सक जुम्लाकै आफ्नै ब्रान्डमा आफ्नै प्याकेजहरू बनाएर लिन सक्यो भने स्याउको प्रचार प्रसार हुन्छ, त्यो स्याउ उपभोक्ताले सजिलैसँग खान सक्छन्।
जुम्लाको स्याउको बिक्री वितरण भएको यस्तो व्यवस्थाप्रति स्थानीय तह र कृषि ज्ञान केन्द्र जुम्लाले चासो पनि दिएको छैन। सरकारले जुम्लाको स्याउको उत्पादन र प्रवर्धनमा वार्षिक लाखौं रुपैयाँ खर्च गर्छ, तर प्याकेजिङमा ध्यान नदिँदा किसानले उचित मूल्य समेत पाउन सकेका छैनन्। त्यस्तै कतिपय व्यापारीहरूले जुम्लामा पुरानो प्याकेटमा प्याकिङ गर्ने र सुर्खेत तथा नेपालगञ्ज लगेर अर्कै कार्टुनमा प्याकिङ गरी महँगोमा बिक्री गर्ने गरेको गुनासो किसानहरूको छ। जुम्लाको स्याउलाई ग्राहकले सजिलै चिन्न सक्ने गरी कार्टुन बक्समा नाम लेखी आकर्षक र बलियो बक्समा प्याकिङ गरेर सुरक्षित तरिकाले देशका विभिन्न सहरहरूमा पठाउन सके जुम्लाको स्याउले राम्रो बजार पाउनेछ। जुम्लाबाट मोहन विक्रम शाहीको रिपोर्ट। एक साता यता सुनको भाउमा लगातार गिरावट आएको छ। आइतबार प्रति तोला सुनको मूल्य 400 रुपियाँले घटेको छ भने चाँदी 30 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार फाइन गुणस्तरको सुनको कारोबार प्रति तोला 70,200 रुपियाँमा भएको छ। त्यस्तै तेजाबी सुनको कारोबार 69,900 रुपियाँमा भएको छ। चाँदी पनि प्रति तोला 840 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। पछिल्लो एक साता मात्रै नेपाली बजारमा सुनको मूल्य 1500 रुपियाँले घटेको छ। चाँदी पनि गत बुधबार यता 40 रुपियाँले घटेको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। शेयर बजारमा आइतबार पनि परिसूचक नेप्से घटेको छ। यसै साता सम्पत्ति सुद्धिकरण सम्बन्धी नयाँ निर्देशिका लागू हुने हल्लाले बजारमा उच्च प्रभाव परेको छ। शेयरको मागभन्दा आपूर्ति बढ्न जाँदा नेप्से झन्डै 18 अङ्कले घटेको छ। एक रिपोर्ट। यसै सातादेखि लागू हुन लागेको सम्पत्ति शुद्धिकरण सम्बन्धी नयाँ निर्देशिकामा एकैपटक 25 लाखसम्मको शेयर कारोबार र पटक पटक गरी 1 करोड रुपियाँभन्दा बढीको खरिद भएमा निगरानी हुने व्यवस्था गरिएपछि शेयर बजारमा उच्च गिरावट आएको छ। आइतबार शेयर परिसूचक नेप्से झन्डै 18 अङ्कले घटेर 1140 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचकमा पनि गिरावट आएको छ। बजारमा कारोबार खुलेपछि नै लगातार गिरावट आउँदा नेप्सेमा दबाव परेको हो। बैंकिङ र जलविद्युत समूहमा उच्च गिरावट आएको छ। कारोबारमा आएका सबै समूहका सूचकहरू घटेका छन्। बजारमा उच्च गिरावट आउँदा पेनिक सेल देखिएको छ, तर शेयरको माग भने न्यून छ। कारोबार रकम पनि 28 करोड 80 लाख रुपियाँमा सीमित बनेको छ। नेपाल लाइफ इन्सुरेन्स र नेपाल बैंकको शेयर कारोबार सबैभन्दा बढी भएको छ। नेप्से घटे पनि रिलायबल फाइनेन्सका शेयरधनीले झन्डै 4%ले कमाएका छन्। गणपति माइक्रो फाइनेन्सका शेयरधनीले भने 8% भन्दा बढीले गुमाएका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। चेकबाट रकम भुक्तानी तत्काल हुने गरी आरटीजीएस प्रणाली लागू। 2 लाख भन्दा माथिको भुक्तानीका लागि चेक काट्न नपर्ने। पछिल्लो 3 वर्षमा 375 मेगावाट विद्युत उत्पादन, 10 वर्षमा 15,000 मेगावाट उत्पादन गर्ने लक्ष्य चुनौतीपूर्ण। नेपाली धागोबाट उत्पादन हुने कपडाको बारेमा जानकारी दिन कपडा मेला गरिँदै चाडपर्वलाई लक्षित गरी कपडा र धागोमा 50% छुट। भारत र चीनबाट आयात गरिएको स्याउको कार्टुनमा प्याकिङ गर्दा जुम्लाको स्याउले बजार पाएन। जुम्ली स्याउलाई ब्रान्ड बनाउन किसानको माग। र शेयर बजारमा परिसूचक नेप्से दोहोरो अङ्कले घट्यो। सम्पत्ति शुद्धिकरणको नयाँ निर्देशिकाको प्रभाव। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा आफ्नो समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिले बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।